पछिल्लो समयको यो आरीघोप्टे वर्षाले, भीषण वर्षाले सबैभन्दा धेरै मध्य प्रदेश प्रभावित भएको छ। सप्तरीको पछिल्लो अवस्था के छ, अपडेट गराउनुहोस् न सिडिओ साहब।
हजुर, अब बिस्तारै बिस्तारै जनजीवन सामान्य हुँदै गएको छ। हिजो चाहिँ अलिक बढी कागज थियो, बढी चाहिँ के हुने हो, अझै पानी आउने हो कि भन्ने थियो। र हिजो चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि जस्तो सप्तकोशी गाउँपालिका, यो हनुमान नगर, कङ्कालिनी नगरपालिका, सप्तकोशी नगरपालिका, तिलाठी कैलाठी गाउँपालिकाका केही भूभागहरू चाहिँ डुबानमा परेको अवस्था थियो। अब रातिदेखि मौसममा क्रमशः सुधार हुँदै गएकोले ती ठाउँहरू पनि क्रमशः पानी घट्दै गएको अवस्था छ। त्यसो हुँदाखेरि अब बिस्तारै बिस्तारै सामान्य हुँदै गएको अवस्था छ। हजुर,
जस्तै अब सप्तरीको कुरा गर्ने हो भने 142 घर परिवारका 816 जना भन्दा बढी चाहिँ विस्थापित भएका छन् डुबानमा परेर भन्ने खबर थियो। उनीहरूको पछिल्लो अवस्था के छ, उहाँहरूलाई कहाँ व्यवस्थापन गरिएको छ सिडिओ साहब खासमा?
142 परिवार सबै चाहिँ त्यो उहाँहरू त्यो नजिकै रोडमा त्यहाँ बस्नु भएको थियो राति।
हजुर।
अब त्यो चाहिँ कोशीको त्यो चाहिँ किनार क्षेत्रमा रहेका बासिन्दाहरू भएकोले कोशीको बहाव घट्ने बित्तिकै उहाँहरू आफ्नै ठाउँमा फर्किन सक्ने अवस्था छ र कोशीको बहाव पनि निरन्तर घट्दै गएको अवस्था छ। अब हेरौँ, आज दिउँसो घाम लाग्यो भने उहाँहरूको चाहिँ थप व्यवस्थापन र अन्यत्र गइहाल्नुपर्ने अवस्था छैन। सामान्य डुबाउ भएको अवस्था हो र घरमा सुत्न नमिल्ने अवस्था हो, खाना पकाउन नमिल्ने अवस्था मात्रै हो र घर भत्किएको बिग्रेको छैन।
हजुर।
त्यो पानीको सतह घट्ने बित्तिकै त्यहीँ फर्किन सक्ने अवस्था छ र उहाँहरूको चाहिँ अवस्था त्यो चाहिँ स्थानीय त्यो चाहिँ वडा जनप्रतिनिधिज्यू, स्थानीय चाहिँ पालिकाले उहाँहरूको चाहिँ हिजो बेलुकाको बसाइलाई सहजीकरण गर्नुभएको छ। राहत लगायतका खाद्यान्न सामग्री उपलब्ध गराउनु भएको छ।
हजुर। जस्तै अब यो सप्तरीको कुरा गरिरहेका छौँ सिडिओ साहब, अब त्यहाँका कुन कुन नदीमा चाहिँ हिजो बाढीको जोखिम थियो, आज पछिल्लो समय त्यहाँको जल सतहको अवस्था के छ? सप्तकोशी, त्रियुगा लगायतका नदीहरूको हिजो तपाईँहरूले निरीक्षण गर्नुभएको भन्ने खबरहरू पनि थिए। आज के छ त्यहाँको जल सतहको अवस्था, डुबानको खतरा कस्तो छ आज सिडिओ साहब?
अब रातिदेखि नै पानी रहेकोले त्रियुगाको नि पानी घटिसकेको छ।
हजुर।
अब यहाँ मूलत खाँडो नदी, माउली र त्रियुगा नै र बलान नदी यिनको चाहिँ बढी प्रकोप हुने गर्छ। तर राति पानी नपरेकोले यिनमा पानीको सतह हिजो बेलुका नै निकै घटिसकेको थियो। अब पानी यही रूपमा घट्दै जाँदाखेरि अब यसले धेरै प्रभाव पार्ने अवस्था छैन।
हजुर।
त्रियुगा सबभन्दा बढी त्रियुगा नदीले प्रभाव पार्ने हुँदो रहेछ। त्यसपछि भनेको कोशी भनेको चाहिँ अब राजमार्ग अवरुद्ध हुँदा पर्ने प्रभाव र खास गरिकन कोशी ब्यारेजको त्यो चाहिँ पुल के हुने भन्ने त्यसले बढी कायो सृजना गर्ने अवस्था हुँदो रहेछ। अरू अवस्था सामान्य नै, सामान्यतर्फ आइसकेको छ भन्दा हुन्छ।
जस्तै अब यो पछिल्लो समयको कुरा गर्ने हो भने अब मौसम मनसुन बाहिरिएको छ। अब तपाईँहरूले विशेष गरेर राहत र उद्धारमा त्यसै गरी क्षतिको विवरणहरू सङ्कलन गर्ने काममा चाहिँ परिचालन हुनुपर्छ। त्यसका लागि के कस्तो योजना बनाउनु भएको छ? अरू सुरक्षाका निकायसँग तपाईँले कसरी समन्वय गरिराख्नु भएको छ?
हिजो पनि हामी सुरक्षाको सिङ्गो टिम नै हामी सँगै थियौँ। दुई टोली भएर यो जिल्लाको दुई भेगतिर चाहिँ अनुगमन गरौँ भनेर हामी हिजो दिनभरि फिल्डमै थियौँ र त्यहाँ चाहिँ उद्धार र राहत लगायतका काममा हामी संलग्न भयौँ। सिङ्गो टिम सक्रिय छ। अब भनेको स्थानीय जनप्रतिनिधिज्यूहरू, वडा कार्यालय, वडा अध्यक्षज्यू, उहाँहरूले चाहिँ त्यो विवरण हामीलाई उपलब्ध गराउनुहुन्छ र त्यो प्रभावित घर परिवारको। त्यसपछि राहत त अहिलेको व्यवस्था अनुसार त्यो उद्धार गर्ने त खास गरिकन यो सुरक्षा टिमले नै हुन्छ, किनभने अलिक ट्रेन म्यान पावर जनशक्ति त्यहाँ हुने भयो।
हजुर।
तर राहत लगायत त्यो चाहिँ तत्कालीन अवस्थामा तत्काल राहत उपलब्ध गराउन चाहिँ स्थानीय सरकार सञ्चालन त्यो चाहिँ प्रक्रिया र अनि त्यसपछि विपद व्यवस्थापनबाट जारी निर्देशिका अनुसार चाहिँ के भन्छ भने न्यूनतम खर्च टोकरीको रकम उहाँहरूले त्यो प्रभावित परिवारलाई उपलब्ध गराउनुहुन्छ र त्यसको शोध भर्ना माग्नुहुन्छ र उहाँहरूले त्यो व्यवस्थापन हिजैदेखि गरिसक्नु भएको छ, हामीसँग कोअर्डिनेसन गरेर गर्नुभएको छ।
हजुर।
अब हामी कहाँमा त्यो विवरण आउन साथ हामी उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराउँछौँ स्थानीय सरकारलाई, पालिकालाई, ताकि उहाँहरूले चाहिँ खर्च चाहिँ हिजै गरिसक्नु भएको छ।
सिडिओ साहब, यो चोटि चाहिँ अब विगतका वर्षहरूमा पनि यस्ता किसिमका विपदजन्य घटना आउँदाखेरि थुप्रै जनधनको क्षति हुने गरेको थियो। यो चोटि पनि जनधनको क्षति नभएको होइन, भएको छ। तर यो पटकको सरकारको पूर्व तयारी, जिल्ला प्रशासन कार्यालय, त्यसैगरी सुरक्षा संयन्त्रहरूको पूर्व सूचना प्रणाली लगायतका विषयमा चाहिँ आम नागरिकहरूले यो चोटि हामीले प्रशासन छ, प्रहरी छ, सरकार छ भन्ने नजिकबाट महसुस गर्यौं। राहत र उद्धारमा चाहिँ सम्बन्धित निकायहरूको भूमिका प्रशंसनीय रह्यो भन्ने हिसाबले यो चोटि टिप्पणी भइरहेको छ। तपाईँले सप्तरीको हकमा कुरा गर्ने हो भने, किनकि यो पूर्व निर्धारित थियो, दशैंको टीकाको भोलिपल्टबाट देशमा भीषण वर्षा हुन सक्छ भन्ने पूर्वानुमान गरिएको थियो। तपाईँले त्यस अनुसार चाहिँ कसरी पूर्व तयारी गर्नुभएको थियो, स्थानीयहरूलाई कसरी सचेत गराउनु भएको थियो, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न।
पछिल्ला दिनहरूमा यो चाहिँ मौसम पूर्वानुमान महाशाखा विभागका अनुसार चाहिँ जारी हुने सूचना जनताले अलिक पत्याउँदै गएको जस्तो लाग्छ पहिलो कुरा त।
हजुर, हो।
अनि हामीलाई पनि अलिक ट्रस्ट हुँदै अलिक त्यो डाटा नै अलिक विश्वसनीय हुँदै गएको अवस्था छ। त्यसमा त जनताले पनि यो अब चाहिँ सुन्न थालेका छन्। पहिलो कुरा त त्यहीँबाट त्यो प्रवाह हुने सूचना नै जनता समक्ष पुग्न थालेको छ र उहाँहरूले ट्रस्ट गर्न थाल्नु भएको छ। त्यसो हुँदा धेरै मानिसहरू जबरजस्ती हामी चाहिँ टाढाको दूरी सवारी गर्छौँ पनि भन्नु भएको छैन। र गत विगतबाट उहाँहरूले जनताहरूले पनि पाठ सिकाएको छ। जस्तो गत विगतमा चाहिँ यस्तो बाढी पहिरोको बेलामा बेपरवाहसँग हिँडिँदाखेरि यात्रामा अलपत्र पर्ने मात्रै नभई ज्यान समेत गुमाउनु परेको घटना छ एकातिर भने हामी सरकारी निकायहरूले पनि यो सूचनालाई यसरी आउने प्रवाह हुने सूचनालाई शिरोधार गरेर धार्य गरेर त्यो अनुसारका हामीले स्थानीय तहमा नि सूचना प्रवाह गर्छौँ। स्थानीय जनतालाई एफएम यो चाहिँ सञ्चार माध्यम लगायत यो इलेक्ट्रोनिक मिडिया, श्रव्य दृश्य विभिन्न प्रकारका सामग्रीहरूबाट हामी उनीहरूलाई जनताहरूलाई सूचनाको प्रति सजग गराउँछौँ र हाम्रो चाहिँ टिम चाहिँ तयारी हालतमा रहन्छ मूलत। तर सप्तरीकै कुरा गर्नु पर्दाखेरि त्यति ठुलो काओस हुने गरी एकदमै जस्तो इलामतिर सुनिएको छ होइन, त्यति धेरै यहाँनिर चाहिँ त्यस्तो बाटै अवरोध हुने गरी धेरै भएन।
हजुर,
यद्यपि घरमा चाहिँ आधा फिट नै पानी पस्यो भने पनि त्यो गरिब विपन्नको घरमा त्यो समस्या हुने हुँदाखेरि त्यसरी ठुलो सङ्ख्या भएको पानी घटना साथ त्यो जान्छ। र हामीले पूर्व तयारी चाहिँ त्यो विपद जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिसँग कोअर्डिनेसन गरेर सँगसँगै काम अगाडि बढाउने र 24 घन्टा सूचनाको प्रवाह गर्ने गर्दाखेरि कहाँ के भइरहेछ भन्ने थाहा पाउने र त्यसले गर्दा कसो गरौँ भन्ने तत्काल डिसिजन गर्न सजिलो हुने अवस्था हुँदो रहेछ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद सिडिओ साहब, हामी पछि पुनः जोडिनेछौँ।
हजुर, हुन्छ हुन्छ हजुर, हस् हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। यति बेला हामीसँग सप्तरीका प्रमुख जिल्ला अधिकारी टोप पोखरेल जोडिनु भएको थियो। उहाँसँग हामीले सप्तरीमा पछिल्लो समयको अविरल वर्षाले निम्त्याएको क्षति र त्यहाँ राहत र पुनर्स्थापनाको काम कसरी भइरहेको छ लगायतका विषयमा कुराकानी गर्यौं।